नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्ते नेपालले विवेक र नैतिकताका कुराहरू लिएर भर्खरका युवाहरूले यो कार्यक्रम राख्नु भएको छ। तपाईँ युवाहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। तपाईँले जुन कार्यक्रम राख्नु भएको छ, जे सन्देश दिन खोज्नु भएको छ, त्यसका लागि म हार्दिक अभिनन्दन गर्न चाहन्छु ती युवाहरूलाई जसले यो जागर गर्नुभयो। र म यहाँका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूलाई पनि अभिनन्दन गर्न चाहन्छु। मलाई राम्रो गरी थाहा छ कि 36 सालको विद्यार्थी आन्दोलन, 46 सालको संयुक्त जनआन्दोलन, 62 63 र यो बिचमा भएको 4 वर्षको सडकको आन्दोलन र हरेक आन्दोलनमा म सहभागी, यसै ठाउँबाट सहभागी हुँदै गर्दा, मैले काम गर्दै गर्दा, मैले आफूलाई यस कार्यमा समर्पित गर्दै गर्दा तपाईँहरू पनि सडकमा हिँडेको मैले बिर्सेको छैन। तपाईँहरूले पनि चर्को घाममा खुट्टा खियाएको मैले बिर्सेको छैन, त्यो पसिना बगाएको बिर्सेको छैन, त्यो इन्कलाब जिन्दाबाद भनेको र लोकतन्त्रका लागि लडेको कुरा मैले बिर्सेको छैन। त्यो लोकतन्त्रका लागि तपाईँहरूले जुन एउटा कुर्बानी गर्नुभएको छ, जुन खुन पसिना बगाउनु भएको छ, त्यो खुन पसिनाका लागि तपाईँहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। आज तपाईँले निर्माण गरेको लोकतान्त्रिक पद्धति, तपाईँले लोकतन्त्रका लागि गरेको योगदानलाई आज सार्थकता दिनु आवश्यक भएको छ। हामीले यी 70 वर्षदेखि निरन्तर सङ्घर्ष गर्दै आयौँ, आन्दोलन गर्दै आयौँ। हरेक आन्दोलनहरूले परिवर्तन गरे, तर त्यो संस्थागत हुन सकेन। आज संस्थागत हुँदैछ, आज त्यो व्यवस्थित हुँदैछ, आज त्यसले वैधानिकता प्राप्त गर्दैछ र भोलि फेरि हामीले सडकमा जान नपरोस्, भोलि हामीले फेरि कुनै आन्दोलन गर्न नपरोस्, हाम्रो लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथि कुनै पनि चाहिँ अडचनहरू नआउन्, बाधाहरू नआउन्, त्यसमा हामी सजग हुनु परेको छ। तसर्थ आज लोकतन्त्रको जगेर्नाका लागि लोकतान्त्रिक पद्धति र यो संविधानलाई संरक्षण गर्नु परेको छ, सम्वर्धन गर्नु परेको छ। आज एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गर्नु परेको छ, एउटा नेपालीले अर्को नेपालीको अस्तित्वलाई स्वीकार गर्नु परेको छ, एउटा नेपालीले अर्को नेपालीलाई अङ्कमाल गर्नु परेको छ। त्यही अङ्कमालमा, त्यही सम्मानमा, त्यही सद्भावमा हाम्रो राष्ट्रिय अक्षुण्णता रहन्छ, हाम्रो राष्ट्रिय एकता रहन्छ, हाम्रो राष्ट्रिय अखण्डता रहन्छ। त्यो राष्ट्रिय अखण्डता, त्यो राष्ट्रिय एकताका लागि आज तपाईँले फेरि सोच्नु पर्ने बेला आएको छ। यो निर्वाचनमा हामी एउटा नेपालीले अर्को नेपालीलाई बुझ्यौँ र हामीले एउटा नेपालीको पीर मर्का अर्को नेपालीले सम्झ्यौँ र मिल्यौँ भने हामीलाई कसैले पनि झुकाउन सक्दैन, हामीलाई कसैले पनि पछि पार्न सक्दैन। त्यसका लागि आज तपाईँहरू गम्भीर हुन आवश्यक छ। आज राजनीतिक दलका कुराहरू धेरै आउँछन्, राजनीतिक दलहरूले धेरै कुरा भन्छन्, कामहरू पनि भएका छन्, कति भएका छैनन्, म त्यो चाहिँ तीखो टिका टिप्पणी गर्न चाहन्न। तर ऐतिहासिक दायित्व के हो, ऐतिहासिक जिम्मेवारी के हो? आज हाम्रा युवाहरू बेरोजगार भएर विदेशमा किन जानु परिरहेको छ? आज हामी शान्ति हिजो 62 63 को आन्दोलनभन्दा अगाडि फर्कनु भयो भने हामी कुन परिस्थितिमा थियौँ? आज हामी मिल्दै गर्दा शान्ति प्राप्त गऱ्यौँ, केही प्रगति पनि प्राप्त गऱ्यौँ, तर त्यो प्रगतिलाई संस्थागत गर्न हामीले किन सकेनौँ? आज बाटोको कुरा उठाउनु भयो, एयरपोर्टको कुरा उठाउनु भयो, त्यस्तै यहाँ हजारौँ अनन्त आवश्यकताहरू छन्। ती आवश्यकताहरू गनाएर यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने भनेर मैले भन्दै गर्दा कति तपाईँले पत्याउनुहुन्छ, कति पत्याउनुहुन्न। तर म एउटा इमान्दार साथ भन्न चाहन्छु, म राजनीतिमा मलाई राम्रो गरी थाहा छ, बीपी कोइरालाले हामी राजनीतिमा आउँदै गर्दा मन्त्री हौँला, सांसद हौँला, ठुलो मान्छे हौँला भनेर राजनीतिमा आएका होइनौँ। हामी त जनताका लागि काम गर्न, जनताले जुन दुःख पाएको छ, जुन पीडा भोगेको छ, त्यो पीडाबाट जनतालाई कसरी उन्मुक्ति गर्ने, यो मुलुकका नागरिकहरू रैतीका रूपमा थिए, ती रैतीलाई नागरिक, आज हामी सार्वभौम सत्ता सम्पन्न नागरिक मात्र होइन, मालिक, यो संविधानले मालिक बनाउँदैछौँ, बनाएका छौँ। त्यो तपाईँको मालिकत्व, तपाईँको भाग्य तपाईँ आफूले लेख्ने हो। त्यो तपाईँले लेख्ने भाग्य तपाईँले अरूलाई सुम्पिनुहुन्छ कि सुम्पिनुहुन्न? कुनै पनि नाममा त्यो माथि कुठाराघात हुन दिनुहुन्छ कि दिनुहुन्न? तपाईँ आफ्नो मालिकत्व बचाउनुहुन्छ कि बचाउनुहुन्न?
तपाईँ आफ्नो सम्पत्ति बचाउनुहुन्छ कि बचाउनुहुन्न, तपाईँ आफ्नो इतिहास बचाउनुहुन्छ कि बचाउनुहुन्न। आज यो निर्वाचनमा त्यो कुरालाई गम्भीर रूपबाट बुझिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज त्यस कुरामा धेरै ठुलो सङ्कट आएको छ। आज यो भन्दै गर्दा मैले कसैलाई लाञ्छित गर्न खोजिरहेको छैन, म कसैलाई अपमानित गर्न खोजिरहेको छैन। हामीले यी आन्दोलनमा किन भाग लियौँ, हामीले परिवर्तनका लागि किन योगदान दियौँ, त्यो चाहिँ हामीले आफ्नो अस्मिता खोजेको, अस्तित्व खोजेको। अब विकास निर्माणका कुराहरू गर्दै गर्दा अब यहाँको अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर यो सडकदेखि लिएर यहाँको गौशालादेखि लिएर युवाहरूले उठाएको स्टेडियमहरू, अरू अरू धेरै कुराहरू गर्दै गए, यहाँ स्वास्थ्यको, खानेपानीको, यी यावत क्षेत्रमा हामी बहस गर्न सक्छौँ। आज हामी भर्खरै एक वर्षदेखि विद्युतमा अलिकति सन्तुलन आउँदा केही खुसी व्यक्त गरेका छौँ। हामी विकासका केही कामहरूमा अलिकति आर्थिक वृद्धिमा सुधार हुँदै गर्दा केही सन्तोष गरेका छौँ। अहिले केही शान्ति स्थापना हुँदै गर्दा केही खुसी व्यक्त गरेका छौँ। त्यो खुसीलाई हामीले बचाउनु परेको छ, त्यो खुसीलाई हामीले सम्वर्धन गर्नु परेको छ। र म तपाईँहरूलाई अघि विवेकशील पार्टीको नेताले भन्नुभयो यहाँका सुकुम्बासीहरूका बारेमा, यहाँका अव्यवस्थितहरूका बारेमा। म यहाँका सुकुम्बासीहरूका बारेमा, यहाँका अव्यवस्थितहरूका बारेमा भन्न चाहन्छु। हरेक नेपाली नागरिकलाई यो मुलुकभित्र आफ्नो घर बनाउने अधिकार छ, आफ्नो सम्पत्ति आर्जन गर्ने अधिकार छ। उसको आफ्नो घर बनाउने, आफ्नो सम्पत्ति आर्जन गर्ने, आफूले चाहे अनुसार आफ्ना बालबच्चालाई शिक्षा दिने, स्वास्थ्य दिने, अरू रोजगारी दिने अधिकार छ। त्यो अधिकारमाथि हामीले कुनै प्रतिबन्ध लाउन सक्दैनौँ। तसर्थ उहाँहरूलाई हाम्रो राजनीतिक दलहरूको राज्यको दायित्व हो। हरेक नागरिकलाई बास दिनु राज्यको दायित्व हो। हरेक नागरिकलाई बाँच्न पाउने अधिकार दिनु राज्यको दायित्व हो। हामी राजनीतिक दलका कार्यकर्ताहरूले त्यसका लागि मेहनत गर्नुपर्छ, त्यसका लागि इमान्दारी देखाउनु पर्छ। तसर्थ उहाँहरूको व्यवस्थापन हामीले फेरि नउल्टिने गरी कसरी व्यवस्थित गर्न सक्छौँ, उहाँहरूलाई कसरी हामी सम्मानित गर्न सक्छौँ, उहाँका बालबच्चालाई, उहाँको भविष्यलाई कसरी चाहिँ सुनिश्चित गर्न सक्छौँ, त्यो हाम्रो दायित्व हो। त्यो दायित्व नेपाली कङ्ग्रेसले ग्रहण गर्दछ र जिम्मेवारी लिन्छ। हामीले भनेका छौँ अबको 3 वर्षभित्रमा यहाँका अव्यवस्थित र सुकुम्बासीहरूलाई हामी सम्बोधन गर्नेछौँ, उहाँका समस्या समाधान गर्नेछौँ भनेर हाम्रो प्रतिबद्धता पत्र हजुरहरूको घर दैलोमा आउँदैछ। हामी सुकुम्बासीका बारेमा जिम्मेवारी लिने कुरा म अनुरोध गर्न चाहन्छु। आज हामीले यो क्षेत्रका बारेमा कुरा गर्दै गर्दा, लुम्बिनीका बारेमा कुरा गर्दै गर्दा हामी यो परिवर्तनमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिमा बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आउँदै गर्दा हाम्रा सङ्घहरू सङ्घ बनेको छ, हाम्रा प्रदेशहरू बनेका छन्। हामीले आजसम्म जति पनि आन्दोलन भए, हरेक आन्दोलनमा जब जब यो क्षेत्रले भाग लिएको छ, रूपन्देहीले भाग लिएको छ, तब तब परिवर्तन भएको छ। तसर्थ यी परिवर्तनकामी जनतालाई सम्बोधन गर्नका लागि, तपाईहरूलाई सम्मान व्यक्त गर्नका लागि यो प्रदेशको राजधानी यसै क्षेत्रमा बन्नेछ। त्यो नेपाली कङ्ग्रेसका तर्फबाट म चाहिँ तपाईँहरूलाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र नेपाली कङ्ग्रेस यसै क्षेत्रमा राजधानी ल्याउनका लागि तपाईँहरूको घर दैलोमा आउँदैछ, त्यसका लागि तपाईँहरूसँग सहयोग माग्दैछ। र हामीलाई तिनाउ र दानव दुईवटा नदी यी अभिशाप होइनन्, यी वरदान हुन्। यी वरदानलाई हामीले कसरी व्यवस्थित गर्ने, यसलाई कसरी सुनिश्चित गर्ने, यसबाट हामीले कसरी उपलब्धिहरू हासिल गर्ने भन्दा तिनाउ र दानव नदीलाई नियन्त्रण गर्दै दुवैतर्फ यसका आवश्यक ठाउँहरूमा वाल लगाएर बीचबाट नदी बहँदै गर्दछ। वाल लगाइसकेपछि बचेको चाहिँ जमिनमा बाटो बनाउने अनि हरियाली प्रवर्धन गर्ने र चाहिँ टुरिज्मका दृष्टिले उपयुक्त हुने बनाएर यहाँ हरेक वर्ष हजारौँ हजार लाखौँ टुरिज्महरू हाम्रो दानव र तिनाउलाई हेर्दै लुम्बिनीमा गएर भगवान गौतम बुद्धलाई दर्शन गरेर अनि हाम्रो सगरमाथा हेर्न जानेछन्, काठमाडौँ पशुपतिनाथ दर्शन गर्न जानेछन्। त्यसका लागि हामीले यिनलाई त्यसरी वरदानका रूपमा हामीले स्वीकार गर्नु परेको छ। हामीले त्यो कार्यक्रमहरू ल्याउने कुरा गरेका छौँ। र आज म भूपूर्व सैनिकका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा भूपूर्व सैनिकका दाजुभाइ दिदीबहिनीहरू गोरखपुर पेन्सन बुझ्न जाँदै गर्दा, पोखरा पेन्सन बुझ्न जाँदै गर्दा, काठमाडौँ पेन्सन बुझ्न जाँदै गर्दा कति पीडा थियो। जति पेन्सन पाउनुहुन्थ्यो फर्केर आउँदा त्यो बाटोमै सकिन्थ्यो। घर जाँदाखेरि छोराले बुवा मलाई चक्लेट ल्याउनु भयो भन्दा छैन भन्ने परिस्थितिमा भूपूर्व सैनिकका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई बुटोलमै, हाम्रो बुटोलमै चाहिँ भूपूर्व सैनिकहरूको पेन्सन क्याम्प स्थापना भएको छ, त्यसको स्तर वृद्धि भएको छ र हामी त्यही भूपूर्व सैनिक पेन्सन क्याम्पलाई प्रयोग गरेर यस क्षेत्रमा दसौँ हजार यस क्षेत्रका युवाहरूले पढ्न सक्ने सैनिक विद्यालय स्थापना गर्दैछौँ। उनीहरूलाई हामीले चाहिँ एउटा स्वास्थ्यका दृष्टिले सुगठित सबल नागरिक बनाउन आज सैनिक विद्यालयमा पढाउन हामी सबैले चाहन्छौँ नि। त्यहाँको अनुशासन, त्यहाँको शिक्षाको स्तर हेरेर चाहिँ गर्छौँ। आज हामी त्यो सैनिक विद्यालय पनि स्थापना यस क्षेत्रमा गर्न चाहन्छौँ। हाम्रा बालबच्चाले त्यो ठाउँमा पढ्न पाउन्, त्यो गुणस्तर पाउन् भनेर हामीले चाहिँ परिकल्पना गरेका छौँ। हामी त्यो विद्यालय पनि स्थापना गर्ने सोचेका छौँ र हाम्रो कार्यक्रममा त्यो पनि आएको छ। र हाम्रा युवाहरूलाई रोजगारीको सन्दर्भमा नेपाली कङ्ग्रेसलाई यहाँहरूले आशीर्वाद दिँदै गर्दा, नेपाली कङ्ग्रेसलाई यहाँहरूले अगाडि बढाउँदै गर्दा हामी एक वर्षभित्र बुटोल धागो कारखानालाई सञ्चालनमा ल्याएर 3 सिफ्ट चलाएर कम्तीमा 1000 युवाहरूलाई रोजगारी हामी सुरुवात गर्नेछौँ। त्यसै गरी बुटोल औद्योगिक क्षेत्र र तिनाउ मोतीपुर औद्योगिक क्षेत्रलाई यहीँका युवाहरूलाई रोजगारी दिने शर्तमा अथवा त्यसका लागि उहाँहरूलाई प्रोत्साहित गर्दै उहाँका सेवा सुविधाहरूमा हामीले बढोत्तरी गर्नेछौँ र यहाँका उद्योगी, यहाँका व्यवसायी जो केही गर्न चाहनु भएको छ उहाँको लगानीलाई हामीले सम्बोधन गर्नेछौँ र यस क्षेत्रलाई एउटा औद्योगिक नगरीका रूपमा पनि हामी विकास गर्नेछौँ। हामीले त्यो कार्यक्रम पनि सोचेका छौँ, हामी त्यसरी पनि आएका छौँ। त्यसै गरी यहाँ रहेको बुटोलमा रहेको खानेपानी समस्या आज विकराल रूपमा रहेको छ। हामी झुम्सा खोला खानेपानी योजना, एडिबीको प्रोजेक्ट, त्यो बाहेकका अरू स्थानीय तहबाट हुने प्रोजेक्ट, अन्य क्षेत्रबाट हुने प्रोजेक्टहरूलाई व्यवस्थित गरेर खानेपानीलाई व्यवस्थित गर्दैछौँ। त्यहाँको फोहोर प्रशोधन, त्यहाँको फोहोर मैला व्यवस्थापन गर्न फोहोर प्रशोधन केन्द्रका निर्माणका लागि हामी उद्यत छौँ। हामीले भगीरथ योभन्दा अगाडि पनि प्रयत्न गरेका छौँ। त्यो प्रयत्न गरेर यस क्षेत्रमा कुनै पनि फोहोर मैला नरहने गरी एउटा सुन्दर नगर, सुन्दर क्षेत्र र चाहिँ नेपाल अधिराज्यको बीच केन्द्रबिन्दुमा रहेको यो क्षेत्र पश्चिम महाकालीबाट आउने एउटा पर्यटक एउटा नेपाली, पूर्व मेचीबाट आउने एउटा पर्यटक एउटा नेपालीले बुटोलमा आउँदै गर्दा वास्तवमा अत्यन्त सुन्दर सहर, यहाँका नागरिक सभ्य, यहाँका नागरिक कति असल, यहाँका नागरिक कति अरूलाई सम्मान गर्ने, अतिथि देवो भव भन्ने त्यस्ता अनुशासित देवताहरू रहेछन्। यहाँ त देवताहरूको वास रहेछ। गौतम बुद्धको भूमिमा देवताहरूको वास भएको प्रमाणित गर्ने योजनाका साथ हामी आएका छौँ र हामी त्यो समाज निर्माण गर्नका लागि प्रतिबद्ध भएर लागेका छौँ। युवाहरूको हरेक वर्ष आज हामीले राजनीतिक दलहरू नमिल्दै गर्दा हाम्रा सरकारमा रहेका मान्छेहरूले यहाँको कार्यक्रमहरूलाई व्यवस्थित गर्न नसक्दा हरेक वर्ष 4वटा 5वटा लास आउँछ। कम्तीमा हामीले यहाँ केही गरौँ, यहाँका युवाहरू, यहाँका उद्यमीहरू, यहाँका व्यवसायीहरूलाई हामीले उत्साहित गर्न सक्यौँ, उहाँहरूको चाहिँ सम्पत्तिको सुरक्षा गर्न सक्यौँ, उहाँको व्यवसायको सुरक्षा गर्न नसक्यौँ भने हामीले अनुरोध गरौँ। 1,05,000 भन्दा बढी हामी यहाँ भोटर्स भएको यस क्षेत्रमा हामीले चाह्यौँ भने 50,000 भन्दा बढी हाम्रा घरहरू छन्। हरेक घरले एउटा नयाँ रोजगारी निर्माण गर्नेछौँ। हरेक घरमा नयाँ रोजगारीका साथ नयाँ हाम्रा यहाँका युवाहरूले बाहिर धाउनु नपर्ने एउटा राजनैतिक प्रतिबद्धता आउनेछ, त्यो राजनैतिक आर्थिक कार्यक्रम आउनेछ। हरेक युवाले यहीँ बसेर मेहनत गर्नेछन् र हामी कहाँ 4वटा 5वटा लास आउने, हाम्रा आमा बुवाले धर धरी आँसु चुहाउने परिस्थितिबाट उन्मुक्तिका लागि हामी वास्तवमा इमान्दार हुनु परेको छ। हामीले त्यो कार्यक्रम ल्याउनु परेको छ। हामी त्यो योजनाका साथ अगाडि आउनु परेको छ।
यसका लागि हामीले गर्नुभएको छ। र अब यहाँ बस पार्कको समस्या छ। अब यहाँ चाहिँ स्थानीय हामीलाई यहीँ पनि एउटा स्थानीय बस पार्कको आवश्यकता छ। हामीलाई चाहिँ पर्यटन प्रवर्धन गर्नका लागि यहाँको गौशाला, वास्तवमा हामी यहाँ किसान पनि छौँ, हाम्रा किसानका समस्याहरू के थिए, अहिले एउटा गौशाला बनेको छ, त्यसलाई कसरी एउटा स्तर वृद्धि गर्ने, त्यहाँ हामीले एउटा आस्थामा बसेका मान्छेहरूले हाम्रो आस्थामाथि कसैले चाहिँ प्रश्न उठाइरहेको छ, त्यो हाम्रो प्रश्न उठेको आस्थालाई कसरी बचाउने, हामीले जसलाई देवता भन्छौँ, साक्षात देवी भन्छौँ, पूजन गर्छौँ, हामी चाहिँ गौमूत्र बिना आफू शुद्ध भएको अनुभूति गर्दैनौँ। ती गौहरू, ती माताहरू, ती साक्षात देवीलाई कसरी संरक्षण गर्ने, यो गौशालाको प्रवर्धन गर्ने, यहाँको वाटिकाको प्रवर्धन गर्ने, यहाँको चाहिँ स्थितिलाई यहाँका युवाहरूको खेल क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, यहाँका युवाहरूले गर्ने नयाँ नयाँ कार्यहरूलाई कसरी हामीले सम्बोधन गर्ने, यी हाम्रा ऐतिहासिक जिम्मेवारी र चुनौतीहरू छन्। त्यो चुनौतीका लागि हामी गम्भीर भएर लागेका छौँ। हामीले त्यसलाई मनन गरेका छौँ र कार्यक्रमसहित हामी आउँदैछौँ। तपाईँहरूसँग हाम्रो प्रतिबद्धता आउँदैछ। र अब नेपाली कङ्ग्रेसले यस मुलुकमा आगामी 10 वर्ष कार्यक्रमसहित आएको छ। कङ्ग्रेसले सरकारमा बस्दै गर्दा कुनै बेला जम्मा 13 करोडको बजेट थियो, अहिले त्यो बजेट छ। हुन त यहाँ अर्थमन्त्रीजी हुनुहुन्छ, बजेटको बारेमा मैले भन्दा उहाँले बढी भन्नुहोला, उहाँलाई बढी जानकारी छ, तर पनि अहिले 600 अर्बको बजेट बनाएको छ। त्यो 600 अर्बको बजेटलाई आगामी 10 वर्षमा हामीले 100 खर्बको बजेट बनाउने प्रतिबद्धता नेपाली कङ्ग्रेसले लिएको छ। यहाँको विकास, यहीँका जनतालाई उत्साहित गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाएर यहाँको आर्थिक वृद्धि दरलाई बढाएर, यहाँको जनताको आय स्रोतलाई बढाएर, यहाँको उद्यमशीलतालाई बढाएर हामीले चाहिँ 100 खर्बको बजेट बनाउँदैछौँ। र आगामी 10 वर्षभित्रमा 15,000 मेगावाट विद्युत उत्पादन गर्नेदेखि लिएर हरेक नागरिकलाई शिक्षा, स्वास्थ्य, हाम्रो ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको जीवनको ज्येष्ठतासँगै उहाँको जीवनको रक्षाका कार्यक्रमहरू, सामाजिक सुरक्षाका कार्यक्रमहरू, कहीँ कुनै पनि नागरिकले कुनै पनि कारणले आफ्नो जीवन बाँच्ने सन्दर्भमा कठिनाई भोग्न नपरोस्, त्यो सामाजिक सुरक्षाका कार्यक्रम पनि हामीले लिएर आएका छौँ, हाम्रो पार्टीले ल्याएको छ। यसै गरी धेरै कुराहरू, शिक्षा, स्वास्थ्य, संस्कृति, हामी एउटा आस्थामा पनि रहन्छौँ, हामी एउटा इतिहासमा पनि छौँ। हामीलाई यी सबै कुराहरूले हामीलाई एउटा जिम्मेवार बन्न, यहाँ चाहिँ नैतिकताका कुरा लेख्नु भएको छ युवाहरूले, यहाँ विवेकशीलता भनेको तपाईँलाई पीडा पर्दै गर्दा मेरो आँखाबाट आँसु झऱ्यो भने त्यहाँ बल्ल चाहिँ त्यो समाज समाज हुन्छ। र म तपाईँहरूलाई अरू धेरै कुरा भन्न चाहन्न, अन्तमा के भन्न चाहन्छु भने म तपाईँहरूकै छोरा हुँ, तपाईँहरूकै भाइ हुँ, तपाईँकै नाति हुँ, तपाईँकै बच्चा हुँ, तपाईँकै काखमा खेलेर हुर्केर यही माटोमा लुडीबुडी गरेर अहिले मेरो शरीरमा सुँघ्यो भने यही धरतीको, यहीको, यही बुटोल क्षेत्रको, यही चाहिँ शङ्कर नगरको, आनन्दवनको, रूपन्देही जिल्लाको गन्ध पाउनुहुन्छ। त्यो गन्ध तपाईँले चाहिँ मलाई सिंचन गरेको गन्धलाई बचाउनका लागि म चाहिँ निरन्तर 2035 सालदेखि निरन्तर प्रत्यक्ष राजनीतिमा बसेर योभन्दा अरू कुनै पनि कार्य नगरेर मात्र जनसेवा, म चाहिँ यहाँका हरेक नागरिकलाई भगवान मान्दछु। म ईश्वरत्वमा विश्वास गर्छु, म आस्तिक मान्छे पनि हुँ। म हरेक तपाईँहरूलाई मेरो पिता तुल्य, आमा तुल्य, मेरो दाजु दिदी दाजु तुल्य ठान्दछु। तपाईँहरूको म सन्तान हुँ र म तपाईँहरूले मलाई जति बेला पनि गाली गर्न सक्नुहुन्छ, बोलाएर हप्काउन सक्नुहुन्छ, यसो गर भन्न सक्नुहुन्छ, उसो गर भन्न सक्नुहुन्छ, त्यो तपाईँहरूको अधिकार सुरक्षित राख्नका लागि मेरो उम्मेदवारी हो, मेरा साथीहरूको उम्मेदवारी हो। त्यसका लागि तपाईँहरूको सहयोगको लागि अनुरोध गर्दै रुख चिन्हमा मतदान गरेर सहयोग गरिदिनका लागि पनि अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।